Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले प्र्याक्टिस गर्नेछौँ हरेक दिन बोलिने वर्डहरूको, जसबाट हामीले वाक्यहरू बनाउन सक्छौँ। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पऱ्यो भने लाइक अनि सेयर पनि गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। Let's get started. आजदेखि अथवा आजको दिनदेखि को लागि हामीले के भने त from today onwards, from today onwards. आजदेखि म तिम्रोमा जान्न, आजदेखि म तिमीसँग कुरा गर्दिनँ, हैन? आजदेखि म त्यहाँ जान्न, हैन? यस्ता कुराकानी हामी धेरै गर्ने गर्छौँ नि। आजदेखि म यस्तो गर्दिनँ, म यस्तो गर्दिनँ, म त्यहाँ जान्न, राम्रोसँग आजदेखि म एकदम पढ्छु, हैन? एकदम सिक्छु, आजदेखि म सिक्छु केही कुराहरू, हैन? तपाईँले आजदेखि त धेरै नै प्रयोग गर्नुहुन्छ। सो आजदेखि बोल्नको लागि चाहिँ हामीले अङ्ग्रेजीमा from today onwards, from today onwards. जस्तो इक्जाम्पल हेरौँ, आजदेखि म त्यहाँ जाने छैन। त सुरुमा के राख्ने त? From today onwards I will not go there, I will not go there. आजदेखि म त्यहाँ जाने छैन। From today onwards I will not go there. Okay, मात्र यही बाँकी थियो, हैन? यही मात्र बाँकी थियो अथवा मात्र यही बाँकी थियो। Only that was what left to. Okay, तपाईँले यो चाहिँ याद गर्नु पर्यो है त। Only that was what left to, मात्र यही बाँकी थियो के त, यही सुन्न बाँकी थियो, हैन? यही गर्न मात्र बाँकी थियो, तिमीसँग कुरा गर्न बाँकी थियो, यस्तो हुन बाँकी थियो, यस्ता कुराकानी हामीले गर्छौँ। सो जस्तो इक्जाम्पल, मात्र यही सुन्न बाँकी थियो। Only that was what left to hear, only that was what left to hear. तपाईँले only that was what left to, तपाईँले यो कण्ठ पार्नु पर्यो। अब त्यसपछि बोल्न बाँकी थियो, स्पिक, हैन? त्यसपछि तपाईँ के भन्न चाहनुहुन्छ त्यो तपाईँले बोल्ने, एड गर्ने भर्ब चाहिँ, है त। सपना देखिरहेको छु, सपना देखिरहेको छु ल के भन्ने? ड्रिमिङ अफ, ड्रिमिङ अफ। म त्यहाँ गएको सपना देखिरहेको छु, हैन? म यस्तो भएको सपना देखिरहेको छु, मैले पैसा कमाएको सपना देखिरहेको छु, म विदेश जाने सपना देखिरहेको छु, हैन? म अमेरिका जाने सपना देखिरहेको छु। जस्तो इक्जाम्पल भनौँ है त, म अमेरिका जाने सपना देखिरहेको छु। I am dreaming of going to America, I am dreaming of going to America. म अमेरिका जाने सपना देखिरहेको छु। ओके, ड्रिमिङ अफ भनेको सपना देखिरहेको छु, सपना देख्दैछु बोल्नु पर्यो भने चाहिँ। ओके, यदि तिमीले भन्छौ भने, यदि तपाईँले भन्नुहुन्छ भने, if you say so, के भन्ने? If you say so, if you say so, यदि तिमीले भन्छौ भने म त्यहाँ जान्न, म त्यहाँ जान्छु। यदि तिमीले भन्छौ म आउँछु, तिमीले भन्छौ भने म यस्तो गर्छु, हैन? हामी कुराकानी गर्दा भन्छौँ, यदि तिमीले भन्छौ भने मैले पढ्छु, हैन? अब यदि तिमीले भन्छौ भने म तिमीसँग कुरा गर्छु। यसरी हामीले धेरै कुरा, यदि तिमीले भन्छौ भने, तपाईँले भन्नुहुन्छ भने, हैन, बोल्दाखेरि तपाईँले अरू कुराहरू धेरै गर्न सक्नुहुन्छ। सो यदि तिमीले भन्छौ भने भन्नको लागि चाहिँ if you say so, if you say so. जस्तो इक्जाम्पल हेरौँ, यदि तिमीले भन्छौ भने म उसलाई त्यहीँ पिट्नेछु अथवा मैले उसलाई त्यहीँको त्यहीँ पिट्नेछु। If you say so, I will beat him over there, I will beat him over there. If you say so, I will beat him over there. यदि तिमीले भन्छौ भने म त्यसलाई अथवा म उसलाई त्यहीँको त्यहीँ पिट्नेछु। ओके, चाहे जे होस्, चाहे जेसुकै होस्, कम what मे, चाहे जे होस्, कसरी भन्ने त? कम what मे, चाहे जे होस् म त्यहाँ जान्न, चाहे जे होस्, हैन? म यस्तो काम गर्दिनँ, चाहे जे होस् म पढ्दिनँ, चाहे जे होस् म तिमीसँग कुरा गर्दिनँ। यसरी तपाईँले चाहे जे होस् बोलेर अरू कुरा गर्न सक्नुहुन्छ। सो कम what मे, जस्तो चाहे जे होस् म उनीसँग कुरा गर्दिनँ। Come what may, I will not talk to her. Come what may, I will not talk to her. चाहे जे होस् म उनीसँग कुरा गर्दिनँ। Come what may, I will not talk to her. Okay, ढिलो भए पनि ठिकै छ, हैन? यो पनि हामी बोल्छौँ नि, ढिलो भए पनि ठिकै छ। It's okay even if late but. It's okay even if late but.
इक्जाम्पल हेरौँ। ढिलै भए पनि ठिकै छ, तर तपाईँले अङ्ग्रेजी त सिक्दै हुनुहुन्छ हैन? ढिलै भए पनि ठिकै छ, तर तपाईँले अङ्ग्रेजी त सिक्दै हुनुहुन्छ नि भनेर बोल्नु पर्यो। It's okay even if later but you are learning English. It's okay even if later but you are learning English. ढिलै भए पनि ठिकै छ, तर तपाईँले अङ्ग्रेजी त सिक्दै हुनुहुन्छ। It's okay even if later but you are learning English. Okay, so अर्को हेरौँ, मान्नै पर्छ। I have to admit के भन्ने? मान्नै पर्छ हैन? तपाईँले बोल्नु पर्यो, मान्नै पर्छ, ऊ राम्रो गर्दैछ, मान्नै पर्छ, ऊ त्यहाँ जान सक्छ हैन? यसरी I have to admit, मान्नै पर्छ उसको अङ्ग्रेजी धेरै राम्रो छ। I have to admit his English is very good. I have to admit his English is very good. मान्नै पर्छ उसको अङ्ग्रेजी धेरै राम्रो छ। I have to admit his English is very good. Okay, अर्को छ यही बहानामा अथवा यस बहानामा, यसै बहानामा, on this pretext. यही बहानामा हामी त्यहाँ गएर आउँछौँ हैन? यही बहानामा उसँग भेट्न पनि हुन्छ हैन? यस्तै कुरा गर्छौँ, यही बहानामा भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ on this pretext, on this pretext. यही बहानामा तपाईँ आफ्नो साथीलाई भेट्न सक्नुहुन्छ। On this pretext you can meet your friend. On this pretext you can meet your friend. यही बहानामा तपाईँ आफ्नो साथीलाई भेट्न सक्नुहुन्छ। मानौ तपाईँ बजारतिर जानुभएको छ हैन, आफ्नो कामले जानुभएको छ र यही बहानामा तपाईँ आफ्नो साथीलाई भेट्न सक्नुहुन्छ यसरी, अथवा तपाईँ उसँग त्यहाँ जान सक्नुहुन्छ हैन? यसरी तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। सो यही बहानाको लागि चाहिँ हामीले on this pretext तपाईँले यो कण्ठ पार्नु पर्यो। On this pretext, okay, you can meet your friend, you can see, you can meet हैन, you can visit. पर्याप्तभन्दा बढी अथवा आवश्यकताभन्दा बढी, more than enough, more than enough, पर्याप्तभन्दा बढी वा आवश्यकताभन्दा बढी, मोर देन इनफ। जस्तै इक्जाम्पल, पर्याप्तभन्दा बढी नबोल अथवा आवश्यकभन्दा बढी नबोल। Don't speak more than enough. Don't speak more than enough. पर्याप्तभन्दा बढी नबोल। Don't speak more than enough. Okay, तपाईँले कुनै कुरा चाहिँ पर्याप्तभन्दा बढी नगर भन्नु पर्यो भने चाहिँ मोर देन इनफ भन्ने, तपाईँले के भन्नुहुन्छ त त्यो तपाईँले अगाडि राख्ने। Okay, don't talk more than enough हैन, पर्याप्तभन्दा बढी कुरा नगर, यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। ओके, हालै वा हालसालै, रिसेन्टली। हालै वा हालसालैको लागि चाहिँ रिसेन्टली प्रयोग गर्ने। रिसेन्टली म त्यहाँ गएको थिएँ, रिसेन्टली मैले यो गरेको हुँ, रिसेन्टली मैले यो फिल्म हेरेको छु हैन। हालसालै कुनै काम तपाईँले गरिरहनु भएको छ भने चाहिँ नेपाली वाक्य बोल्दा पनि तपाईँले रिसेन्टली प्रयोग गर्न सक्नुहुन्छ। रिसेन्टली म त्यहाँ गएको थिएँ हैन, रिसेन्टली मैले यो खाएको थिएँ हैन, रिसेन्टली मैले यो फिल्म, रिसेन्टली मैले उसलाई भेटेँ हैन, यसरी भन्न सक्नुहुन्छ नि हालसालै भनेर। जस्तै इक्जाम्पल हेरौँ, हालै वा हालैमा, हालसालै, तपाईँले जुन भन्दा पनि रिसेन्टली भन्ने। म त्यहाँ गएको थिएँ, recently I had gone there, recently I had gone there, recently I had gone there. अर्को इक्जाम्पल हेरौँ, सधैँको लागि, सधैँभरि, सधैँ सर्वदाको लागि चाहिँ हामीले फरएभर, फरएभर हैन, फरएभर। इक्जाम्पल हेरौँ, म सधैँको लागि तिम्रै हुन चाहन्छु। I want to be yours forever. I want to be yours forever. म सधैँको लागि तिम्रै हुन चाहन्छु। I want to be yours forever. Okay, next हेरौँ, केही समयको लागि अथवा केही बेरको लागि, for a while, for a while. केही समयको लागि, केही बेरको लागि चाहिँ के भन्ने त for a while, for a while. केही समयको लागि म सोच्न थालेँ। I began to think for a while, I begin to think for a while. केही समयको लागि म सोच्न थालेँ। I began to think for a while. भर्खर भर्खर के भन्ने? भर्खर भर्खर, जस्ट now हैन। भर्खर भर्खरको लागि चाहिँ तपाईँले भर्खर भर्खर सकाएको छु, यो काम मैले भर्खर भर्खर सकाएँ, भर्खर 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 आउँदैछु अथवा भर्खरै आउँदैछु हैन, यसरी बोल्दाखेरि चाहिँ सो जस्ट now.
म भर्खर भर्खर आएको छु। I have come just now. I have come just now. म भर्खर भर्खर आएको छु। I have come just now. अहिलेको अहिले नै वा अहिले नै, राइट now. Right now. अहिलेको अहिले अथवा अहिले नै भनेर बोल्नु पर्यो भने चाहिँ राइट now. मेरो भिडियो अहिलेको अहिले नै लाइक गर्नुहोस्। यदि तपाईँले भिडियो लाइक गर्नुभएको छैन भने लाइक गरिहाल्नुहोस्, सेन्टेन्स मात्रै हो है त। र च्यानल पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिलेको अहिले नै गरिहाल्नुहोस् है त। Like my video right now. Like my video right now. Okay, अर्को छ धेरै पहिले, लङ अगो। धेरै अघि अथवा धेरै पहिले, लङ अगो। तपाईँले धेरै धेरै पहिले भन्नु पर्यो भने चाहिँ लङ लङ अगो भन्ने, धेरै पहिले भन्नको लागि लङ अगो। ओके, धेरै पहिले एकजना मानिस आयो। A man came long ago. A man came long ago. अर्को हेरौँ, केही बेर पहिले, केही बेर अघि, before a while. Before a while. केही बेर पहिले ऊ यहाँ बसेको थियो। He was sitting here before a while. He was sitting here before a while. केही बेर पहिले ऊ यहाँ बसेको थियो। He was sitting here before a while. Okay, so alright guys, आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला। नसाथी च्यानलमा आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.